द्वारा जय विजय नामक वैकुण्ठका दुई द्वारपालहरू स्थापित शीर्षक अन्तर्गत श्लोक संख्या 10 बाट चर्चा गर्न गइरहेका छौँ। श्लोक यस प्रकार रहेको छ। हेमेतानुर्द्विजपरान् दुहतीर्मदीया हेमे तनुर्द्विजपरान् दुहतीर्मदीया भूतान्यलब्ध शरणानि च वेदबुद्ध्या भूतान्यलब्ध शरणानि च वेदबुद्ध्या द्रक्ष्यन्ति अगच्छेत दृशो हि अहिमन्यवस्तान् द्रक्ष्यन्ति अगच्छेत दृशो हि अहिमन्यवस्तान् गृध्रारुसमम कुशयन्ति अभिदण्डनेतुः ये मे तनुर्द्विजपरान् दुहतीर्मदीया भूतान्यलब्ध शरणानि च वेदबुद्ध्या द्रक्ष्यन्ति अगच्छ वेदबुद्ध्या भिन्न मान्दै द्रक्ष्यन्ति देख्दछन्। अब पापद्वारा क्षेत क्षतिग्रस्त दृशः जसको निर्णय शक्ति हि किनकि अहि सर्पतुल्य मन्यवः क्रुद्ध तान तिनै व्यक्तिहरू गृध्राः गिद्ध जस्ता दूत रुषा क्रोधपूर्वक मम मेरा कुशन्ति चिर्दछन्। अधिदण्डनेतुः दण्डको अधीक्षक यमराजको। अनुवाद यस प्रकार रहेको छ, दोहोऱ्याउन लाग्छ। ब्राह्मण, गाई तथा असहाय प्राणीहरू मेरै शरीरहरू हुन्, जसको निर्णय शक्ति आफ्नै पापका कारण नष्ट भइसकेको छ। तिनीहरूले यिनलाई मबाट पृथक देख्दछन्। तिनीहरू क्रुद्ध सर्प जस्ता हुन् र पापी पुरुषका अधीक्षक यमराजका गिद्ध जस्ता दूतहरूका चुच्चा मुखद्वारा क्रोधपूर्वक च्यातिनेछन्। तात्पर्य यस प्रकार रहेको छ। ब्रह्म संहिताका अनुसार गाई, ब्राह्मण, स्त्री, बालक तथा वृद्ध व्यक्तिहरू असहाय प्राणीहरू हुन्। यस श्लोकमा यी पाँच मध्ये गाई तथा ब्राह्मणको विशेष उल्लेख भएको छ, किनकि भगवान सधैँ गाई तथा ब्राह्मणहरूको हितका लागि चिन्तित रहनुहुन्छ र यही रूपमै वन्दनीय हुनुहुन्छ। अतः भगवान यी पाँच मध्ये विशेष गरी गाई तथा ब्राह्मणहरूको ईर्ष्या नगर्न विशेष आदेश दिनुहुन्छ। भागवतको कुनै कुनै पाठमा दुहतिही को सट्टा दुहित्रिही शब्दको प्रयोग भएको पाइन्छ, तर दुवै शब्दको अर्थ एउटै हो। दुहतिहीको अर्थ गाई हो भने दुहित्रिही पनि गाई नै हुन्। जसरी अभिभावकद्वारा बालबच्चाको हेरविचार गरिन्छ, त्यसैगरी स्त्री जातिको हेरविचार उनका पिता, पति अथवा वयस्क छोराद्वारा गरिनु पर्दछ। जो असहाय छन् तिनीहरूको रेखदेख तिनीहरूकै अभिभावकहरूले गर्नुपर्दछ, अन्यथा अभिभावकहरू यमराजको दण्डको भागी बन्नेछन्।
जो भगवानद्वारा पापी जीवहरूका क्रियाकलापहरूको निरीक्षणका लागि नियुक्त हुनुहुन्छ। यहाँ यमराजका सहचर तथा दूतहरूलाई गिद्धसँग तुलना गरिएको छ र जसले आफूमा आश्रितहरूको रक्षा गर्ने कर्तव्य निर्वाह गर्दैनन् तिनीहरूलाई सर्पसँग तुलना गरिएको छ। गिद्धले सर्पसँग अत्यन्त क्रोधपूर्ण व्यवहार गर्दछ र त्यसै गरी यमदूतहरूले पनि लाचारी अभिभावकहरूसँग त्यस्तै क्रोधपूर्ण व्यवहार गर्दछन्। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपा कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसमितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादं सहगण ललिता श्री विशाखान्वितं स। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र आजको श्लोकमा आइपुग्दाखेरि भगवानले अब के गर्दै हुनुहुन्छ, अगाडि ब्राह्मण वैष्णवको कुरा गर्दै हुनुहुन्थ्यो, अब के गर्दै हुनुहुन्छ, अरू पनि छन् जो मेरो लागि प्रिय छन्, जो मेरो शरीर सरह नै हुन्, हैन। यहाँ बताउनु भएको छ ब्राह्मण, गाई तथा असहाय प्राणीहरू मेरै शरीरहरू हुन् र जसको निर्णय शक्ति आफ्नै पापका कारण नष्ट भइसकेको छ तिनीहरूले यिनलाई मबाट पृथक देख्दछन्। जो पापी व्यक्तिहरू पाप गर्दा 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 बुद्धि भ्रष्ट भएको छ उनीहरूले के सोच्छन् रे, गाई, ब्राह्मण तथा असहाय प्राणीहरू चाहिँ भगवानबाट भिन्न छन् भनेर। त्यस कारणले गर्दाखेरि नै भगवानको शरीर नै भएको कारणले गर्दाखेरि भगवानको लागि अति नै प्रिय छन्, हैन। भगवानको प्रणाम मन्त्र गर्दाखेरि पनि गो ब्राह्मण बाटोमा लगेर छोडिदियो है, फेरि छोडिदियो। सो कस्तो गरिरहेका छन् भन्दाखेरि गौमातालाई प्रेम गर्नुपर्ने तर प्रयोग गरिरहेका छन्, अनि मोबाइललाई प्रयोग गर्नुपर्ने यसलाई चाहिँ प्रेम गर्छन्, प्रेम गर्ने चिजलाई प्रयोग गर्छन्, प्रयोग गर्ने चिजलाई प्रेम गरिन्छ। यसलाई भन्छ भौतिक सभ्यता, मोडर्न सिभिलाइजेसन, यसलाई नै भन्छ। उल्टो उल्टो हुन्छ, हैन। पहिला पहिला शौचालय बाहिर हुन्थ्यो, आजभोलि के हुन्छ, भित्र हुन्छ। पहिला पहिला पकाउने कुरा कहाँ हुन्थ्यो, भित्र हुन्थ्यो, भित्र बसेर पकाइन्थ्यो। अहिले कहाँ गएर खाइन्छ, रेस्टुरेन्टमा, अनि कुन होटेलमा। मान्छेले घरमा पकाएर खान छोडिसके। ठ्याक्कै कलियुगको प्रभाव कस्तो हुन्छ भन्दा सबै कुरा उल्टो उल्टो भएर जान्छ, किनकि दिमाग के भइसकेको छ यहाँ, पापको कारणले गर्दाखेरि उसको बुद्धि भ्रष्ट भइसकेको छ। पहिला गाई पाल्थे, अनि गाईलाई के गरे भित्र राख्थे घरभित्रै। अझै पनि तराईतिर जाँदाखेरि भेटिन्छ कि त्यो कोठा हुन्छ, कोठाको बिचतिर गाई राख्छ। जाडो महिनामा त्यो गाईको तातोले गर्दाखेरि न्यानो हुने रहेछ। म त्यो हरैया जाँदाखेरि देखेको थिएँ, अचम्म लागेको थियो मलाई। हाम्रो त सोच्न पनि सक्दैन गाईलाई, किन एउटा गोठ छुट्टै हुन्छ, तर त्यहाँ भित्रै घरको सदस्य जस्तै गरेर राख्नुहुन्थ्यो। तर अहिले गाई छैन, के छ, कुकुर छ। त सभ्यता हेर्न सकिन्छ हामीहरूले। र प्रभुपादले पनि यहाँ बताउँदै हुनुहुन्छ गाई र ब्राह्मणहरू अति नै प्रिय छन्, यदि तिनीहरूलाई हामी अभिभावक भएर हामीले हेर्न सकेनौँ। जसरी कसैले गाई पालिरहेको छ, कसैले ब्राह्मणको सेवा गरिरहेको छ, राम्रोसँग सेवा गरेन उसले, अनि उसले जिम्मेदारी त पायो तर सेवा गरेन भने के हुन्छ रे, यमराजको दण्डको भागी हुन्छ। दण्ड पनि कस्तो दण्ड, जब गिद्ध र सर्पको युद्ध हुन्छ नि, गिद्धले त्यो चुच्चोले पुरै ठुङ्गेर ठुङ्गेर त्यो खुट्टाले समातेर पन्जाले समातेर पछार्दै ठुङ्दै पछार्दै ठुङ्दै गर्छ नि, त्यस्तो प्रकारले के गर्नुहुन्छ, हामीहरूलाई तडपाउनुहुन्छ भन्नुभएको छ। र हामीहरू त बुद्धिमानी छौँ, अनि यमराजलाई पनि ठग्न सक्छौँ जस्तो लाग्छ। अनि एकचोटिको घटना हो, अनि यमराजजी यसो भ्रमण गर्दै आउनुहुन्छ, पृथ्वी लोकतिर, ओहो धेरै दिन भइसक्यो हैन, व्यक्तिहरू मेरो घरमा आएकै छैनन्, यसो दर्शन दिने आएकै छैनन्, जानु पर्यो यसो दर्शन गर्नु परेर। र उहाँले टक्क लिस्ट निकाल्नुहुन्छ र लिस्ट निकालेर जानुहुन्छ, 100 जना व्यक्तिको नाम हुन्छ। ल अब जाँदाखेरि अब ल अब त यो बिर्खेको पालो रहेछ भनेर बिर्खेको घरतिर छिर्नुहुन्छ। अब बिचरा भर्खर 25-26 वर्षको उमेरको पुगेको हुन्छ, उसलाई मर्ने इच्छा हुँदैन। हुन त 70, 80, 90, 100 वर्ष परे पनि मर्ने इच्छा त हुँदैन, त्यो त भर्खरको जवान थियो। उसले के गर्छ, यसरी त भएन, यमराजलाई के गर्नु पर्यो, एकदम सत्कार गर्नु पर्यो, खुवाउनु पर्यो, पिलाउनु पर्यो, त्यसपछि यसो फकाएर उसँग बक्स माग्नु पर्यो, अनि उसँग आशीर्वाद माग्नु पर्यो र उसलाई झुकाएर के गर्नु पर्यो, मृत्युबाट छल्नु पर्यो भनेर उसले के गर्छ, यमराजलाई बोलाउँछ, आउँछ पुरा होइन, चरण प्रक्षालन गर्छ, अभिषेक गर्छ होइन, त्यसपछि विभिन्न गहनाहरू ल्याएर सजाउन दिन्छ, विभिन्न मिष्टान्नहरू खान दिन्छ। यमराज पनि दङ्ग, यस्तो प्रकारको स्वागत त अहिलेसम्म जिन्दगीमा कहिले पनि गरेको थिएन। सबजना मान्छेहरूले तर्सिन्थे, डराउँथे, नलानुस् नलानुस् भन्थे, रुन्थे कराउँथे। यो व्यक्ति त ल मलिना आउँदाखेरि पनि एकदम खुसी भएर गरिरहेको छ। अनि त्यसपछि उसले के गर्छ, अलिकति पानीमा बेहोस हुने औषधि राखिदिन्छ। यमराज पनि अब मस्तीको स्वरूपमा खाइदिनुहुन्छ र यमराज के हुन्छ, बेहोस हुनुहुन्छ। जब बेहोस हुनुहुन्छ, बेहोस हुँदाखेरि के गर्नुहुन्छ, उसले लिस्टको थियो नि त्यो नेम लिस्ट, अगाडिको नेम लिस्ट मेटेर पछाडि लगेर राखिदिन्छ कि मेरो पालो आउँदाखेरि अब के हुनेछ, 1-2 वर्षपछि या त 10-15 वर्षपछि आउनेछ भनेर राखेर टक्क यमराजको अगाडि राखिदिनुहुन्छ। र जब यमराजको होस खुल्छ, होस खुलेर उठ्दाखेरि त ओहो यस्तो अद्भुत आनन्द त मैले कहिलेसम्म प्राप्त गरेको थिएन, यस्तो मिठो मिठो खानेकुरा, यस्तो आराम, यस्तो विश्राम, ओहो तिमीबाट म एकदम प्रसन्न भएँ। हे बिर्खे, म तिमीलाई अब आशीर्वाद दिन्छु, आशीर्वाद स्वरूप अब म के गर्छु, अब म अगाडिबाट उठाउँदिनँ, अब म पछाडिबाट उठाउन सुरु गर्छु भनेर। परेन फसाद, चुप्प लाएर त्यतिकै बसेको भए त उसको पालो आउनेवाला थिएन। त धेरै बुद्धि लगाए, धेरै जान्नेस्कार भयो भने के हुन्छ, अब उसको पालो अब के भयो, पछाडिबाट आयो, अब त्यहाँबाट भाग्नै सकेन। सो त्यस कारणले गर्दाखेरि यमराजको अगाडि धेरै बुद्धिमानी हामी बन्न सक्दैनौँ। त्यसैले यमराजको अगाडि धेरै बुद्धि लगाउन सकिँदैन भने हामीले के गर्नु पर्यो, गौमाताको सेवा गर्नु पर्यो हैन, ब्राह्मणहरूको सेवा गर्नु पर्यो। र गौमाताको सेवाको सन्दर्भमा विभिन्न कथाहरू आउँछन् कि गौमाताको सेवा कतिको महत्त्वपूर्ण छ भन्ने कुराहरू। हजुरहरूलाई मैले 2 दिन अगाडि वैष्णव एटिकेट क्लासमा पनि मैले कचको बारेमा अलिकति प्रसङ्ग छोएको थिएँ, उहाँकोबाट पनि धेरै सिक्न सकिन्छ, 2-3 वटा कथाहरू छन्। र विशेष गरी देवी देवता र दानवको प्राय जसो युद्ध भइरहेकै हुन्छ, कहिले के कुरा मिल्दैन, कहिले के कुरा मिल्दैन, जस झगडा भइरहेको हुन्छ। र त्यतिकैमा एकचोटि एकदम भीषण युद्ध भइरहेको हुन्छ। युद्धमा विभिन्न सैनिकहरू मर्छन् हैन, देवतातर्फबाट पनि सैनिकहरू मर्छन्, दानवतर्फबाट पनि सैनिकहरू मर्छन्। तर दानवहरूका गुरु को हुनुहुन्छ? शुक्राचार्य। शुक्राचार्यलाई चाहिँ सञ्जीवनी मन्त्र आउँछ। सञ्जीवनी मन्त्र भनेको मरेको व्यक्तिलाई पनि जीवित गर्न सक्ने क्षमता भएको। सैनिकहरू आज युद्ध गर्यो मर्यो, भोलिपल्ट फेरि त्यही सैनिकहरू युद्ध गर्न गइरहेछन्। अब यता देवताहरूलाई तनाव, जति मारेको छ मारेको छ, कोही पनि मर्दैन, जतिको जतिकै छ यिनीहरूका सैनिक त, हाम्रो चाहिँ घट्दै घट्दै गएको छ, के भएको भनेर उहाँले आफ्नो गुरुलाई सोध्नुहुन्छ। र विश्वामित्रलाई सोधिसकेपछि विश्वामित्रले भन्नुहुन्छ, हेर इन्द्र, शुक्राचार्यसँग के छ? सञ्जीवनी मन्त्र छ, अनि तपाईँसँग छैन भनेर सोध्छ वशिष्ठलाई अनि विश्वामित्रलाई। त्यसपछि उहाँले भन्नुहुन्छ, अह मसँग त छैन। शुक्राचार्यले धेरै तपस्या गरेर अनि धेरै समयसम्म एकदमै कठोर तपस्या गरेर उसले प्राप्त गरेको यो मन्त्र। अब त्यसपछि के गर्ने त, अब के उपाय लाउनु पर्यो भनेर भन्दाखेरि यसो गरौँ बरु, हामीहरू कसैलाई, हामीहरू मध्येबाट कोहीलाई शुक्राचार्यको पठाउँ र उसलाई सिकाउँ सञ्जीवनी मन्त्र, उसले सिकेर आउँछ, त्यसपछि हामीले पनि के गरौँ, हाम्रो सैनिकहरूलाई बचाउँ भन्नुहुन्छ। र त्यसपछि कसलाई पठाउने कसलाई पठाउने भन्दाखेरि त्यतिकैमा विश्वामित्रको छोरा हुन्छन् कच, एकदम सुन्दर हुन्छन्, देवताहरू हो अनि मनुष्य जस्तो हुँदैन, एकदम सुन्दर हुन्छन् र उहाँलाई पठाउने निर्णय गर्नुहुन्छ। त्यसपछि शुक्राचार्यको उहाँलाई पठाउनुहुन्छ। उहाँलाई पठाइसकेपछि शुक्राचार्य पनि खुसी हुन्छन्, अब ओहो देवताहरूबाट विश्वामित्रको छोरो ममा पढ्न आएको छ भने चाहिँ के हुन्छ, गुरुको पनि प्रेस्टिज हुन्छ नि त। खतरा खतरा छात्राहरू आयो भने उसलाई पनि प्रेस्टिज हुन्छ, उसलाई पनि गर्व लाग्छ, ओहो देवताबाट पनि देवताको प्रतिनिधिहरू विश्वामित्रको आफ्नै छोरा मेरोमा सिक्न आइरहेको छन्, ऊ पनि खुसी हुन्छ। र कसैले के गर्छ, दैनिक रूपमा हैन किचनमा जाने, पकाउने, भाँडा माझ्ने, झाडु लाउने, विभिन्न सेवा, कपडा धुने सेवा गर्छ। यो होइन कि सिधै गरेर ल गुरुजी मलाई मन्त्र दिनुहोस् त, गुरुजी मलाई आशीर्वाद दिनुहोस् त भने होइन, एकदम विनम्रपूर्वक तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवा, पहिला सेवा गर्नुहुन्छ, यस्तो सेवा गर्नुहुन्छ, यस्तो सेवा गर्नुहुन्छ र गुरुदेवले पनि सेवा लगाइराख्नु भएको हुन्छ। र उहाँको सेवा चाहिँ के हुन्थ्यो, बिहान बेलुका घर पुछा लाउने, दिउँसो चाहिँ गाई चराउन जानुपर्ने र हरेक दिन उहाँ गाई चराउन जानुहुन्थ्यो।
सो हरेक दिन गाई चराउन जाने आने, घरमा यताउति काम गर्ने। अनि शुक्राचार्यको छोरी हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो बिर्सिसक्नुभयो? देवयानी हुनुहुन्थ्यो। र देवयानीले पनि कहिले फुल टिपेर लिएर आइदियो, कहिले फल लिएर आइदियो भनेर सेवा गराउनुहुन्थ्यो। गर्दा गर्दै गर्दा गर्दै के हुन्छ, अब कचसँग देवयानीको आकर्षण भइहाल्छ। र देवयानीले यति प्रेम गर्न थाल्छिन् तर कचलाई भनिसकेको हुँदैन। र त्यत्तिकैमा एक दिनको घटना हो, जब कच गाई लिएर जङ्गलतिर चराउन जानुभएको हुन्छ। यो खबर अब कता पुग्छ? उता दानवकोमा पुग्छ। ल शुक्राचार्यसँग सञ्जीवनी मन्त्र सिक्न भनेर देवताहरूले विश्वामित्रको छोरा कचलाई पठाएका छन्, त्यसैले यसलाई सिक्न दिनु भएन भनेर अब के गर्छन्, त्यसलाई कचलाई मार्नुपर्ने निर्णय गर्छन्। ल कचलाई मार्नु पर्यो भनेर जङ्गलतिर जान्छन्। जङ्गलमा गएर कचलाई मारेर छिया छिया टुक्रा टुक्रा बनाएर स्याललाई खुवाइदिन्छन् त्यो मासुको टुक्रा। ल स्याललाई खाएपछि त्यसपछि साँझ हुन्छ, सबै गाईहरू फर्किन्छन्, कच आएको छैन। देवयानी हेरेको हेरे हैन, पुरा हेरेको हेरेछ, आएकै छैन आएकै छैन। त्यसपछि पितालाई गएर भन्छन्, पिता लौ न के भयो, सबै गाईहरू फर्किसके, एक घन्टा भइसक्यो अहिलेसम्म कच आएको छैन, के गर्नु पर्यो भनेपछि शुक्राचार्य एकदम ध्यानमा बस्नुहुन्छ। र ध्यानमा बस्दाखेरि त के देख्छन्, देवी दानवहरूले पुरै मारेर त्यसलाई के गरेको छ, स्यालको पेटमा हालिसकेका छन्। त्यसपछि देवयानीले भन्नुहुन्छ, हेर छोरी, कच्चको त मृत्यु भइसक्यो, ऊ स्यालको मुखमा पुगिसक्यो, अब छोडिदेऊ आश भनेर। होइन होइन नाइ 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 होइन, कच्चा चाहिन्छ चाहिन्छ, जसरी बचाउनु पर्छ बचाउनु पर्छ। अनि हामीहरू त्यस्तै हुन्छ, नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तै उहाँले नाइ मलाई त्यही कच्चा चाहिन्छ भनेर जिद्दी गरेपछि पिताले पनि स्नेहपूर्वक ल ठिक छ त म ल बचाउँछु भनेर उहाँले सञ्जीवनी मन्त्रको प्रयोग गर्नुहुन्छ। र सञ्जीवनी मन्त्रको प्रयोग गरेर पेटमा रहेको टुक्रा टुक्रालाई जोडेर के गरिदिनुहुन्छ, कच्चालाई स्यालको पेटभित्र नै जीवित गरिदिनुहुन्छ। र त्यसपछि कच्चाले त्यो स्यालको पेट फाडेर स्याललाई मारेर कच्चा बाहिर निस्किनुहुन्छ र बेलुका घर आउनुहुन्छ। र देवयानीले देखेपछि देवयानी पनि अति प्रसन्न, ओहो कच्चा फर्केर आयो। फेरि भोलिपल्ट देवयानी राति भइसकेको थियो, देवयानीले कुरा गर्न पाएनन्। फेरि भोलिपल्ट कच्चा के गर्नुहुन्छ, फेरि गाई लिएर जङ्गल जानुहुन्छ। जङ्गल जाँदाखेरि दानवहरूले के सोचे, अरे यत्रो गरेर हामीले टुक्रा टुक्रा गरेर मारेको फेरि आइसकेको त के भयो यस्तो, आज पनि मार्नुपर्छ भनेर त्यसपछि के गर्छन्, फेरि त्यो कच्चालाई पुरा मारेर पुरै त्यो मिक्सरमा पिसेर पुरै पाउडर पाउडर बनाएर समुद्रमा लगेर फालिदिन्छ। अब समुद्रमा लगेर फालेपछि त्यो पाउडरबाट त कहाँ जीवित हुन सक्छ त अब भन्ने हिसाबले समुद्रमा फालेका हुन्छन्। ल बेलुका गाई फर्क्यो, फेरि कच्चा फर्केन। देवयानी के भइन्, हेरेको हेरे भइन्। होइन, भौतिक संसारमा पनि गीत छ नि, म त हेरेको हेरे भनेर, होइन। त्यस्तै भयो देवयानीलाई पनि त्यही भयो, उसको सुन्दरता देखेर अनि उसको ब्युटी देखेर के भयो, हेरेको हेरे सर आएकै छैन अब। र त्यसपछि फेरि आफ्नो पितालाई गएर अनुरोध गर्ने, हे पिता लौ न के भयो, आज पनि आएन कच, कसैको नजर पो लाग्यो कि भनेर फेरि पितालाई अनुरोध गरिसकेपछि पिताले फेरि ध्यानमा बस्नुहुन्छ र हेर्नुहुन्छ, ओहो आज त मासुको टुक्रा मात्रै खुवाएका छैनन् कि, आज त पुरै पाउडर बनाएर पुरा त्यो ब्लेन्ड बनाएर त्यो टमाटरको पेस्ट खुर्सानीको पेस्ट बनाएर जस्तै गरेर समुद्रमा फालिदिएका छन्। समुद्रले कहाँ कहाँ लिएर गइसक्यो अब। छोरीलाई भन्दाखेरि होइन होइन पिता चाहिन्छ चाहिन्छ, मलाई जसरी पनि त्यो कच्चा चाहिन्छ भन्नुहुन्छ। त्यसपछि फेरि सञ्जीवनी मन्त्रको उच्चारण गर्नुहुन्छ र त्यस मन्त्रद्वारा चाहिँ सबै पाउडरहरूलाई एक ठाउँमा तानेर फेरि कच्चालाई जीवित बनाउनुहुन्छ र फेरि राति फर्किनुहुन्छ। फेरि आज पनि कुरा गर्न पाएन अब देवयानीले, फेरि भोलिपल्ट बिहान त फेरि गाई लिएर गइहाले। र दानवहरूले सोचे लौ यो शुक्राचार्यले त आफ्नै गुरु हो हुन त दानवहरूको, यसले आफ्नै शत्रुलाई शक्ति दिनको लागि यत्रो गरिरहेको छ, अब यसले केही गरेर सञ्जीवनी मन्त्र सिक्यो भने त के छ, हाम्रो हार हुनेवाला छ, हाम्रो जित हुन सक्दैन। त्यसपछि आज चाहिँ के गर्नुपर्छ भनेर दानवहरूले जुक्ति लाउँछन् र त्यसपछि कच्चा जङ्गलमा गएको बेलामा फेरि मारेर पाउडर बनाएर त्यो पाउडरलाई चाहिँ के गर्छ, दारू रक्सी हुन्छ नि, रक्सीको बोतलमा हालेर मजाले घोलेर लिएर आएर शुक्राचार्यलाई खान दिन्छन्। फेरि शुक्राचार्यलाई दारू एकदम मनपर्ने, बेलुका बेलुका टक्क टवाक लाएर सुत्नुपर्ने। त्यसपछि दङ्ग परेर के गर्छन्, पुरा खान्छन्, पुरा झ्याप भएर सुत्छन्। यता देवयानी यता हेरेको हेरेछिन् बिचरा, कच्चा आएको छैन, गाई आइसके। त्यसपछि पितालाई गएर उठाउँछन्, ए पिताजी तपाईँ धेरै झ्याप भइसक्यो, उठ्नु पऱ्यो अलिकति, लौ न मेरो प्रेमी आएकै छैन, कच्चा अहिलेसम्म आएको छैन, लौ न के भयो, हिजो यस्तो भयो, अस्ति यस्तो भयो भनेर भनेपछि त्यसपछि अब त्यो झापको अवस्थामा पनि सकि नसकी पुरै सिधा बसेर के गर्छन्, अब शुक्राचार्य ध्यानमा जान्छन्। ध्यानमा जाँदाखेरि त कच्चा त आफ्नै पेटभित्र गइसकेका रहेछन्, लौ न अब के गर्ने। त्यसपछि पुत्रीलाई भन्छन्, हेर कच्चा त मेरो पेटभित्र छ होइन, जसरी पनि बचाउनु पर्यो।
मैले कचलाई त बचाउन सक्छु, तर के छ पेट फाडेर निस्किँदा मेरो मृत्यु हुन्छ। होइन, मलाई तपाईँ पनि चाहिन्छ, मलाई पिता पनि चाहिन्छ, मेरो हुनेवाला पति पनि चाहिन्छ, मलाई दुइटै चाहिन्छ। होइन, बच्चाहरूलाई दुइटै चाहिन्छ, दुवै हातमा लड्डु भने जस्तै उसलाई पनि दुवै चाहियो। अब पितालाई तनाव त्यहाँ के गर्ने त भनेर भन्दाखेरि अब शुक्राचार्यले सोच्नुहुन्छ कि अब के गर्नु पर्यो, कचलाई सञ्जीवनी मन्त्र सिकाउनु पर्यो। वास्तवमा अहिलेसम्म कच आएर सेवा मात्रै गरेको थियो, शिष्यको गुण थियो उसमा, उसले कहिले पनि मलाई सञ्जीवनी मन्त्र सिकाउनुहोस् भनेको थिएन। सेवा भावले गुरु इच्छा भयो, गुरु कृपा भयो भने मलाई सिकाउनुहुन्छ भनेर ऊ सेवा मात्रै गरिरहेको थियो। तर अब के भयो, देव दानवहरूले गर्दाखेरि नै के गर्ने भयो, अब कचले अब सञ्जीवनी मन्त्र सिक्न अवसर पायो। अनि त्यसपछि कचलाई भन्नुहुन्छ, हेर कच, तिमी मेरो एकदम जेहेन्दार छात्र हो, तिमीमाथि मलाई विश्वास छ, म तिमीलाई सञ्जीवनी मन्त्र सिकाउँछु, त्यसपछि तिम्रो मेरो पेट फाडेर बाहिर आउनु, त्यसपछि तिमीले फेरि के गर्नु, मलाई जीवित बनाउनु भनेर। होइन, शुक्राचार्यलाई शङ्का लाएर जीवित नबनाउनु सक्थ्यो नि त, किनभने शत्रुको अन्न खाएको छ, स्पर्श दोष सङ्ग दोष भएको छ, फेरि मलाई मार्दिने हो कि त्यही छोड्ने हो कि। तर यति विश्वास हुन्छ, यति राम्रोसँग सेवा गरेका हुन्छन् कि शुक्राचार्यले के गर्नुहुन्छ, अब पेटमा जीवित बनाउनुहुन्छ, त्यो पाउडरलाई एकट्ठा गरेर जीवित गराउनुहुन्छ र पेटमै सिकाउनुहुन्छ। सिकाएर दक्ष भइसकेपछि ल कच अब तिम्रो शिक्षा पूर्ण भयो, अब तिमी के गर्नु, अब पेटबाट बाहिर निस्किनु भन्नुहुन्छ र पेट फाडेर बाहिर निस्किनुहुन्छ, शुक्राचार्य मृत्यु हुन्छ। र त्यसपछि यता अलिअलि न्युज पुग्छ देवताहरूको, देवताहरू खुसी हुन्छन्, तर एकैछिनमा के गरिदिन्छ, कचले के गरिदिन्छ, शुक्राचार्यलाई पनि जीवित बनाइदिन्छ। सञ्जीवनी मन्त्र शुक्राचार्यसँग पनि छ, अब कचसँग पनि छ। र यो भइसकेको प्रसङ्ग चाहिँ मैले अस्ति सुनाएको। त्यसपछि अब देवयानीले के गर्छिन्, अब यसरी गऱ्यो भने ढिलो हुन्छ, यता पछि फेरि कसको पेटमा गएर बस्ने हो के हुने थाहा छैन, अब म तुरुन्तै गएर के गरिदिन्छु, अब प्रपोज गरिदिन्छु भनेर गएर टक्क गुलाबको फुल टिपेर लिएर गएर कचलाई यस्तो गरेर दिएर, ए कच I love you भन्नुहुन्छ, अलिक प्रेमपूर्वक भन्नु होला, मलाई भन्न आएन। र त्यसपछि कचले के गर्छ, होइन म तिमीसँग त कसरी विवाह गर्न सक्छु, तिमी त मेरो गुरुको पुत्री हुन्, अनि एक हिसाबले हेर्ने भने त तिमी त मेरो माता सरा हो, अर्को तर्फबाट हेर्ने तिमी मेरो बहिनी हो अथवा दिदी हो, तिमी मेरो बहिनी होइन दिदी हो, किनकि म तिम्रो पिताको पेटबाट निस्केको, तिमी माताको पेटबाट निस्केको, भनेपछि माता पिताको पेटबाट निस्केपछि त तिमी त मेरो दिदी भयो, दिदीसँग कसरी बिहा गर्न मिल्छ भनेपछि देवयानीलाई रिस उठ्छ। त्यसपछि श्राप दिइहाल्छन्, तैँले सिकेको सञ्जीवनी मात्र बिर्सी जा भनेर। त्यत्रो गरेर बल्ल बल्ल सिक्यो। अब घर फर्किने बेला भएको थियो, मन्त्र सबै झ्वाम, पढायो पढायो पाठ 16 दुना 8 जस्तै भयो। 16 दुना कति हुन्छ, 8 हुन्छ हो, कति हुन्छ, 32 हुन्छ नि। ए हजुरहरू खतरा हुन्छ त्यसलाई। र त्यसपछि कचले पनि श्राप दिन्छ, तैँले पनि ब्राह्मण पति कहिले नभेटोस् भनेर श्राप दिइदिनुहुन्छ। र त्यसपछि कच के गर्छ, अब गुरुको सेवा गरेर ल हजुर भनेर सबै कुराहरू प्रणाम गरेर त्यसपछि देवयानीलाई नहेरिकन के गर्छ, अब बाई बाई गर्दै हिँडिदिन्छ। अब देवयानी त्यहाँ के भइन्, हेरेको हेरे भइन्, गाई चराउन जाँदाखेरि पनि हेरेको हेरे, अब उता फर्किँदा पनि हेरेको हेरे। त्यस कारणले गर्दा भौतिकका मान्छेहरू सधैँभरि हेरेरै जिन्दगी बिताउने हुन्, तर भगवान्का भक्तहरू हेरेर मात्रै होइन, गरेर जिन्दगी बिताउँछन्। र त्यसपछि जब फर्किनुहुन्छ अनि त्यहाँ देवी देवताहरू सबजना खुसी, फुल माला लिएर टक्क रेडी, अनि पुष्पवृष्टि गर्छ, ओहो कचले सञ्जीवनी मन्त्र सिकेर आयो, ल अब हाम्रो अब जित हुने भयो भनेर। बिचरा यिनलाई थाहा छैन सबै कुराहरू के के भयो भनेर। त्यहाँ ठुलो दरबार हत्याकाण्ड जस्तै पुरा त पुरा काण्ड भइसकेको छ। र त्यसपछि इन्द्रले सोध्नुहुन्छ, ल अब सञ्जीवनी मन्त्रको प्रयोग गर्ने है त? होइन होइन, दुईटा न्युज छ, एउटा गुड न्युज एउटा ब्याड न्युज। गुड न्युज के हो भने यस्तो यस्तो भयो, मलाई मार्न खोजेको थिएँ, शुक्राचार्य आफैले नै मलाई सञ्जीवनी मन्त्र सिकाए। तर ब्याड न्युज के हो भने उनकै छोरीले मलाई प्रपोज गरिन्, मैले स्वीकार नगर्दाखेरि के गरेँ, तथास्तु भनेर मेरो मन्त्र नै, यो सबै जानेको मन्त्र नै के भयो, बिर्सिने भयो, अब प्रयोग गर्न सक्दिनँ मैले भनेपछि इन्द्रले भन्नुहुन्छ, चिन्ता नगर, मसँग उपाय छ, यो श्रापलाई कम गर्ने मसँग उपाय छ। तिमी हरेक दिन गएर गाईको सेवा गर्नु र गाईको कानमा गएर हरिको नाम लिनु, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र यसरी निरन्तर रूपमा गाईको कानमा गएर भगवानको नाम लिन्छौ र गाईको सेवा गर्छौ, गाईको पालन पोषण गर्छौ भने बिस्तारै त्यो श्रापको प्रभाव कम हुँदै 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 जान्छ र बिस्तारै तिमीले श्रापबाट मुक्त हुन्छ भन्नुहुन्छ। नभन्दै उहाँले निरन्तर गाईको सेवा गर्नुहुन्थ्यो, किनकि गुरुको आश्रममा नै सिकेको त्यही हो र गाईको कानमा गएर सुनाउनुहुन्थ्यो। हामी पनि कहिलेकाहीँ पशुपतितिर जाँदाखेरि याद छ, नन्दीको कानमा केही सुनाउँछ नि, सायद यतैबाट आएको हुनसक्छ, मलाई थाहा छैन के हो। र उहाँले सुनाइसकेपछि केही समय पश्चात उहाँको के हुन्छ, त्यो श्राप सबै नष्ट भएर जान्छ। र त्यसपछि उहाँले मृत सैनिकहरूलाई पनि उद्धार गर्नुहुन्छ, जीवित बनाइदिनुहुन्छ र यो मन्त्र उहाँले अरूलाई पनि सिकाउनुहुन्छ र देवताहरूको शक्ति अझै बढ्छ। सो यसबाट हामीले हेर्न सक्छौँ गाईको सेवा गर्नाले, गाईको स्पर्श गर्नाले, गाईलाई खिलाउनाले कतिसम्म हामीलाई फाइदा हुन्छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि गौमाताको सेवाको महत्त्व भगवानले पनि यहाँ बताउन खोज्दै हुनुहुन्छ। र अर्को पनि एउटा कथा छ महाराज दिलीपको, राजा दिलीपको प्रसङ्ग आउँछ। र महाराज दिलीप र इन्द्र एकदम बेस्ट फ्रेन्ड हुन्छन्। र एक दिन इन्द्रले के गर्छ, दिलीपलाई जाउँ आज घुम्न जाउँ, होइन हामीलाई घुम्न जाउँ भन्ने कहाँ लिएर जान्छ? त्यहाँबाट दमक होइन, इलाम चियाबारी घुम्न जाने अथवा हलेसी महादेव जाने कि बराह क्षेत्र जाने कि यस्तै यस्तै लिएर जान्छ नि। उहाँले भन्छ होइन आज मेरो लोक स्वर्गलोक तिमीलाई घुमाउँछ, अब मस्ती गर्नुपर्छ जाउँ भनेर लिएर जान्छन्। र उहाँ के गर्नुहुन्छ, स्वर्गलोकको भ्रमण गर्नुहुन्छ। महाराज दिलीप पुरै हेर्नुहुन्छ, ओहो यस्तो प्रकारको खतरा रहेछ यार, यो पनि राम्रो त्यो पनि राम्रो। र जब सबै कुराहरू घुमेर जब फर्किनुहुन्छ, फर्किने क्रममा बिचमा कामधेनु नामक एउटा गाई भेट्नुहुन्छ र असहाय अवस्थामा हुनुहुन्छ। र दिलीपले के गर्छन्, ती कामधेनु गाईको खासै वास्ता गर्दैनन्, खासै सेवा गर्दैनन्। त्यसपछि कामधेनु गाई यस्तो रिसाउनुहुन्छ, यस्तो क्रोध हुनुहुन्छ र महाराज दिलीपलाई गौमाता रिसाएको पाप चाहिँ के गर्छ, दिलीपलाई लाग्छ। र दिलीपलाई के पनि थाहा छैन उसलाई। र जब ऊ फर्केर राज्यमा जान्छन्, उसको सन्तान हुँदै हुँदैन। कति प्रयास गर्छ होइन, विभिन्न डक्टरहरूलाई देखाउँछ, विभिन्न गर्छ, उपाय लगाउँछ, आयुर्वेदिक, होमियोपेथिक, एलोपेथी सबै लाउँछ, तर के छ उसको सन्तानै हुँदैन। र अति नै भयो, के गर्ने अब के गर्ने भन्दाखेरि उहाँ के गर्नुहुन्छ, अब साधुकोमा जानु पर्यो भनेर उहाँ के गर्नुहुन्छ, अब साधुको आश्रममा जानुहुन्छ। र वशिष्ठको आश्रममा गएर उहाँले भन्नुहुन्छ लौ न एकदमै गाह्रो पर्यो भनेर भन्दाखेरि साधुले के पनि गर्नुहुन्न, उहाँसँग एउटा नन्दिनी नामक गाई हुनुहुन्छ र विशेष गाई हुनुहुन्छ। र तिमी के गर्नु, गाईको सेवा गर्नु, श्रीमान श्रीमती नै मिलेर गाईको सेवा गर्नु भन्नुहुन्छ। सो उहाँको श्रीमती सुदक्षिणा हुनुहुन्छ, सुदक्षिणा र दिलीप मिलेर गाईको सेवा गर्नुहुन्छ। बिहान बिहान उठेर होइन गाईको गोबर सर्ने, गाईलाई सफा गरिदिने, गाईको आरती गर्ने, गाईको परिक्रमा गर्ने श्रीमतीले गर्नुहुन्छ। र त्यस पश्चात के गर्नुहुन्छ, जङ्गल लिएर जाने काम दिलीपले गर्नुहुन्छ। दिनभरि जङ्गलमा चराउनुहुन्छ, फेरि बेलुका लिएर आउनुहुन्छ, बेलुका फेरि सरसफाइ गरेर आरती गर्ने, खुवाउने, परिक्रमा गर्ने फेरि श्रीमतीले गर्नुहुन्छ। यसरी श्रीमान र श्रीमती मिलेर दिनभरि नै गाईको सेवा गर्नुहुन्छ। र केही दिन बित्दै जान्छ, केही दिन बित्दै जान्छ, बित्दै गइसकेपछि एक दिनको घटना हो, जब जङ्गलमा जानुहुन्छ दिलीपले ख्याल गर्नुपर्ने थियो गाईको, एकछिन उहाँको ध्यान भड्किन्छ, उहाँले ध्यान दिन सक्नु हुँदैन। त्यतिखेर के गर्छ, बाघले आएर आक्रमण गर्छ। अब नन्दिनीलाई ठ्याक्कै आक्रमण गर्न लागेको उहाँले देख्नुहुन्छ, तुरुन्तै गएर उहाँले भन्छ ए रोक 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 एकछिन। र त्यसपछि बाघ एकछिन रुक्छ। र त्यसपछि दिलीपले अलिकति तरबार निकालेर म तँलाई मार्छु भन्नुहुन्छ, तिम्रो तरबारले मलाई केही पनि हुनेवाला छैन। जसरी आँधी तुफानले रुखलाई उचालेर फाल्न सक्छ अनि हावाहुरी आउँछ नि, रुख ढालिया हुन्छ, जस्ता फालिएको हुनसक्छ, तर पहाडलाई बोकेर लान सक्छ, सक्दैन नि। त्यस्तै गरेर यो मलाई पनि यो कुम्भोदर भन्ने व्यक्ति हुन्छ, ऊ चाहिँ मलाई पनि तिमीले केही गर्न सक्दैनौ, किनकि मेरो साथी निकुम्भ हो, जसको साथी शिवजी हो, शिवजीको आशीर्वाद ममाथि छ, तिमीले मलाई केही पनि गर्न सक्दैनौ भन्नुहुन्छ। त्यसपछि दिलीपले होइन, मैले जसरी पनि के छ, मैले के गर्छु, नन्दिनीको रक्षा गर्छु, गौ सेवाबाट तिमीले मलाई वञ्चित गर्न सक्दैनौ, गाईको सेवा गर्ने मेरो कर्तव्य हो, म गर्छु गर्छु, मेरो ज्यान दिन भए पनि म गर्छु भनेर के गरिदिनुहुन्छ, उहाँ तुरुन्तै गएर नन्दिनी र बाघको बिचमा गएर बसिदिनुहुन्छ। बिचमा बसिसकेपछि उसलाई पनि गाह्रो अब सिधै नन्दिनीलाई खानलाई। त्यसपछि बाघले प्रवचन सुरु गर्छ, ए मूर्ख राजा, तिमीले आफूले आफूलाई के सोचेको, गाईको सेवा गरेर गाईको रक्षा गरेर स्वर्ग गएर मस्ती गर्ने अभिलाषा हो, अनि इन्द्रको मस्ती गएका थियौ त्यही अभिलाषा हो, तिम्रो लागि त तिम्रो राज्य नै स्वर्ग जस्तो छ, कति आनन्द छ हेर त, कति सुविधाहरू छन्, कति सुखहरू छन्, र तिम्रा प्रजाहरू तिम्रो सुरक्षामा बसिरहेका छन्, अनि तिम्रो कर्तव्य चाहिँ सबै राज्यका जनताहरूलाई प्रजाहरूलाई सुरक्षा दिने हो। एउटा गाईलाई मारेर के भएर सबैजना तिम्रो प्रतीक्षा गरिरहेका छन् राज्यमा भनेर भन्दाखेरि पनि के गर्नुहुन्छ राजा दिलीपले, होइन होइन, मलाई अरू केही कुरा सरोकार छैन, गाईको सुरक्षा गर्ने मेरो कर्तव्य हो, यदि तिमीले गाईलाई खाने भने पहिला मलाई खानुपर्छ ल भनिसकेपछि माथिबाट विद्याधरहरूले के गर्छन्, पुष्पवृष्टि हुन्छ। पुष्पवृष्टि हुने बित्तिकै बाघ त्यहाँबाट गायब हुन्छ। दिलीप पनि अचम्म पर्छ, ल के हो यो, के भइरहेछ? र त्यसपछि नन्दिनीले बोल्न थाल्नुहुन्छ, हे दिलीप, तिमीले मलाई साधारण गाई सम्झेको, म साधारण दुध दिने गाई होइन, म विशेष गाई हुँ, विशेष कामधेनु गाई हुँ। यो बाघले मलाई के गर्न सक्छ? वशिष्ठले मलाई यति आशीर्वाद दिनुभएको छ, साक्षात यमराज आयो भने पनि यमराजको पनि मलाई के चल्नेवाला छैन।
वास्तवमा मैले तिम्रो परीक्षा लिइरहेको थिएँ, तिमीले साँच्चीकै प्रेमपूर्वक गाईको सेवा गरेका छौ कि गरेका छैनौ भनेर। हैन, हामी हिजो पनि रङ्गेलीमा गएका थियौँ कार्यक्रम गर्नलाई। त्यहाँ जाने क्रममा एकदम सुन्दर गाईहरू हुनुहुन्थ्यो। भक्तहरूले कसैले घाँस टिपेर खुवाउनु भएको थियो, कसैले रोटी खुवाउनु भएको थियो, कसैले आफूलाई प्रसादको रूपमा दिएको आँप लगाएर खुवाउनु भएको थियो, कसैले किरा लगाएर खुवाउनु भएको थियो। वास्तवमा गाईको सेवा गर्न एकदम जरुरी छ। र त्यसपछि नन्दिनीले पनि म तिमीबाट अति प्रसन्न भएँ, के आशीर्वाद चाहिन्छ माग भन्दाखेरि दिलीपले भन्नुहुन्छ, हेर्नु गौमाता, मेरो कतिौँ वर्ष भइसक्यो उत्तराधिकारी होइन कोही पनि छैन, कृपा गरेर मलाई एउटा बच्चा दिनुहोस् भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ, विशेष प्रकारको दुध निकाल्नुहुन्छ, यो गरेर तिम्रो श्रीमतीलाई पिलाऊ, त्यसपछि के हुन्छ, तिम्रो बच्चा हुन्छ, सन्तान हुन्छ भनेर। त्यसपछि त्यो दुध खानुहुन्छ, दुध खाएर के हुन्छ, महाराज दिलीपको छोरा हुन्छ। र छोराको नाम के हुन्छ थाहा छ? महाराज रघु। र रघु वंशमा को जन्मिनुहुन्छ? भगवान श्री रामचन्द्र की जय। र त्यही वंशमा भगवान राम हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि गौमाताको सेवाहरू यति धेरै नै छन्, हामीहरूसँग समयले नेटो काटिसकेको छ, त्यसैले हामीले अझै कथाहरू श्रवण गर्न पाउँदैनौँ। पहिला पहिलाको समयमा शिष्यहरूलाई ट्रेनिङको रूपमा सुरुमा गाईको सेवा गर्न पठाइन्थ्यो। यदि गाईको सेवा गरेर उसले गाईलाई स्याहार सुसार गरेर गाईलाई हुर्काएर हृष्टपुष्ट बनाउन सक्यो भने मात्रै के हुन्थ्यो, उसलाई शिष्यको रूपमा स्वीकार गर्नु नत्र गर्नु हुँदैन थियो। तर आजभोलि त गाई पाल्यो भनेर कोही शिष्यलाई दियो भने म भक्ति नै गर्दैन भनेर भाग्छन्। त्यस कारणले गर्दाखेरि हामीहरूले गाई पालेर प्रमाणित गरिराख्नु पर्दैन, एकदम सरल बताइदिनु भएको छ भगवान्ले। अनि केवल भगवानको नाम जप गर्नाले नै के छ, उसले सर्व योग्यताहरूमा स्वतः रूपमा आउँछ। त्यसैले नित्य रूपमा ध्यानपूर्वक अपराध रहित रहेर भगवानको नाम जप गर्ने प्रयास गरौँ र यही नाम जप गरेर नै भगवानलाई प्राप्त गर्ने हो, अरू कुनै उपाय छैन। किनभने शास्त्रहरूले पनि त्यही भन्छन्, आचार्यहरूले पनि त्यही भन्छन्, गुरुहरूले पनि त्यही भन्नुहुन्छ, भक्त समाजले पनि त्यही भन्छ। जतासुकै भगवान नामको गुणगान गाइएको छ, भगवानको नाम एक मात्र हाम्रो उपाय हो। त्यस कारणले गर्दा के गर्नु पर्यो? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यदि आफ्नो हातमा केही खानेकुरा छ र बाटोमा गाई भेट्यो भने के गर्नु पर्यो? गाईलाई खिलाउनु पर्यो। फेरि आफ्नो जुठो खिलाउनु हुँदैन। फेरि कहिलेकाहीँ भक्तहरू यदि उद्धार हुन्छन् कि आँप खान्छन्, आँपको बोक्रा लाएर गाईलाई खिलाउँछन्, त्यस्तो गर्नु भएन। एकदम चोखो नै आँपै लगाएर खिलाउनु पर्यो। होइन, हिजो त्यहाँ खास भक्तहरूले केराहरू पनि लिएर आइदिनु भएको थियो। मैले प्रभुजी त्यो केरा दिन्न भने लिएर आइदिनु भयो। मैले गाईलाई खुवाउन लिएर गएँ, एकछिन तर्सिनु भयो, ओहो यत्रो गरेर किनेर लिएर आएको, यसले त गाईलाई खुवाउन लिएर गयो भनेर। तर उहाँलाई थाहा थिएन कि गाईलाई खिलायो भने के हुन्छ भनेर। त्यस कारणले गर्दाखेरि गाईलाई खुवाउने बानी बस्छ। त्यसैले कसैको जन्मदिन छ भने पनि वैष्णव भोजन गराउनुपर्छ र त्यसपछि गाईलाई पनि सेवा गर्नुपर्छ। हरेक शुभ क्रियाकलापमा गाई संलग्न हुनुपर्छ, वैष्णव ब्राह्मण संलग्न हुनुपर्छ। भगवान्ले पनि त्यही भन्दै हुनुहुन्छ, प्रभुपादले त्यही बताउनुहुन्छ, र गाई र ब्राह्मणहरू भनेर। र यहाँ गाईलाई सम्बोधन गर्ने दुईटा शब्द बताउनु भएको छ प्रभुपादले, दुहती र दुहित्री। यो दुईटै भनेको गाई नै हो। दुहित्री भनेको सूर्यदेवको छोरीको रूपमा पनि गाईलाई मानिन्छ भनेर यो कुराहरू पनि बताउन खोज्दै हुनुहुन्छ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, अनन्त कोटि वैष्णववृन्द की, निताई गौर हरि प्रेमानन्दे। मलाई थाहा छ धेरैजनाको प्रश्न छ, त्यसैले म यतापट्टि बस्छु, त्यहाँ बसेर हजुरको प्रश्न लिनेछु है, किनकि अरू भक्तहरूलाई जप गर्नलाई किन डिस्टर्ब गर्ने भनेर।